नमस्कार, एनटिभी काेहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी। सुरुमा प्रमुख समाचार। नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 200 नजिक पुग्यो। आज एकै दिन 12 जनाको मृत्यु, आज 169 जना मात्रै डिस्चार्ज। शैक्षिक संस्था बन्द भएपछि शिक्षामा वैकल्पिक विधि पछ्याउँदै स्थानीय सरकार। काेहलपुर क्षेत्रका विद्यार्थीलाई स्व अध्ययन सामग्री वितरण। काेहलपुर सुर्खेत प्रसारण लाइनका पोल जीर्ण हुँदा विद्युतीय आपूर्तिमा समस्या। सुर्खेत सहित 3 जिल्लाका उपभोक्ताहरू बढी समस्यामा। कपिलवस्तुमा नहर निर्माणको काम सकिएपछि रोकिएपछि किसानहरू सिंचाई सुविधाबाट वञ्चित। धान बालीमा रोग देखा परेपछि डडेलधुरा किसान पनि चिन्तामा। र जापानको इतिहासमै सबैभन्दा लामो समय प्रधानमन्त्री बनेका सिन्जो आबेले दिए पदबाट राजीनामा, स्वास्थ्यमा समस्या बढेको भनाई। समाचार अब विस्तारमा। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना सम्बन्धी मिडिया ब्रिफिङ गर्न थालेको आज 158 दिन भएको छ। हरेक दिनको मन्त्रालयको ब्रिफिङले नागरिकलाई सचेत बनाउने मन्त्रालयको प्रयास भए पनि नागरिकको असावधानीले देशभर कोरोना संक्रमितको संख्या दिनदिनै बढ्दै गइरहेको छ भने मृत्यु हुनेको संख्या पनि बढ्दै गएको छ।
927 जना सहित कोरोनाबाट संक्रमित हुनेको कुल संख्या 36,456 पुगेको छ। सुरुवाती समयमा भारत लगायत तेस्रो मुलुकबाट आएकाहरूमा संक्रमण देखिएको थियो भने अहिले देशका विभिन्न ठाउँमा समुदाय स्तरमै कोरोना भाइरसको संक्रमण देखा पर्न थालेको छ। कोरोना संक्रमणकै कारण आज मृत्यु भएका 12 सहित देशभर 195 जनाको मृत्यु समेत भइसकेको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या अहिलेसम्मकै बढी भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अहिलेसम्म 16,016 जना सक्रिय संक्रमित छन्। 6,446 जना होम आइसोलेसनमा रहेको स्वास्थ्य मन्त्रालयको भनाइ छ भने 9,573 जना संस्थागत आइसोलेसनमा रहेका छन्। पछिल्लो 24 घण्टामा 169 जना निको भएर डिस्चार्ज भएका छन्। प्रदेश नम्बर 5 मा आज थप 72 जना सहित 6,101 जनालाई कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। अहिले 1,297 जना संक्रमितको विभिन्न आइसोलेसनमा उपचार भइरहेको प्रदेश नम्बर 5 को सामाजिक विकास मन्त्रालयले जनाएको छ। कर्णाली प्रदेशमा पनि पछिल्लो 24 घण्टामा थप 19 जनामा संक्रमण पुष्टि भएको छ। यो सँगै प्रदेशभर संक्रमितको संख्या 2,363 पुगेको छ। 317 जना सक्रिय संक्रमितको भने विभिन्न आइसोलेसन सेन्टरमा उपचार भइरहेको सामाजिक विकास मन्त्रालय कर्णाली प्रदेशको स्वास्थ्य सेवा महाशाखाले जनाएको छ। कर्णाली प्रदेशमा कोरोना संक्रमणका कारण 6 जनाको मृत्यु भएको छ। सुदूरपश्चिम प्रदेशमा पनि विभिन्न आइसोलेसनमा 112 जना संक्रमितको उपचार भइरहेको जनाइएको छ। सुदूरपश्चिम प्रदेशको सामाजिक विकास मन्त्रालयले आज थप 36 जनामा कोरोना संक्रमण पुष्टि भएको जनाएको छ। यो सँगै सुदूरपश्चिम प्रदेशमा संक्रमितको कुल संख्या 5,546 पुगेको छ। 1,953 जनाको नतिजा आउन बाँकी रहेको मन्त्रालयले जनाएको छ। सरकारले आगामी दिनमा संक्रमणको स्थिति भयावह हुन सक्ने भएकाले आवश्यक सुरक्षा सावधानी अपनाउन आम नागरिकमा अपिल गरेको छ भने संक्रमणको फैलावट बढ्न सक्ने अवस्थाको आकलनलाई हल्का रूपमा नलिन स्वास्थ्यकर्मीहरूको अनुरोध छ। पुरुषोत्तम सापकोटा, एनटिभी काेहलपुर।
सरकारले कोरोना भाइरसको संक्रमण आगामी केही दिनमा थप वृद्धि हुने आकलन गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले संक्रमण दर दिन प्रतिदिन बढिरहेकाले केही दिनमा थप वृद्धि हुने बताउनुभयो। उहाँले संक्रमण वृद्धि भएसँगै थप चुनौतीको सामना गर्नुपर्ने बताउनुभयो। स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, कर्मचारी र घना बस्ती भएको ठाउँमा अहिले संक्रमण बढिरहेको उहाँको भनाइ छ। उहाँले संक्रमण देखिएपछि आइसोलेसनमा र लक्षण नभएकाहरूलाई सम्भव भएसम्म घरमै आइसोलेसनमा बस्न अनुरोध गर्नुभयो। प्रवक्ता डाक्टर गौतमले संक्रमण अझ बढ्ने भएकाले सबैलाई आफ्नो जीवनशैली परिवर्तन गर्न आग्रह गर्नुभयो। कोभिड-19 को रोकथामको प्रमुख उपाय खोप र जनस्वास्थ्यका मापदण्डको पालना रहेको बताउँदै संक्रमणको नियन्त्रण र रोकथामका लागि विश्वमा भइरहेको अनुसन्धान प्रयासको सरकारले अध्ययन गरिरहेको पनि जानकारी दिनुभयो। विश्वका कतिपय देशले परीक्षण गरिरहेका कतिपय खोप औषधि सफल परीक्षण पश्चात आम नागरिकले पनि राहत पाउने उहाँको भनाइ छ।
कोरोना भाइरस संक्रमितको उपचारमा खटिएका चिकित्सक सहित स्वास्थ्यकर्मीमा संक्रमण देखिएपछि बाँकेको भेरी अस्पतालले सेवा दिने समयलाई घटाएको छ। अस्पतालमा कार्यरत चिकित्सक, स्वास्थ्यकर्मी र सेवाग्राहीमा कोरोना संक्रमणको जोखिम नहोस् भन्ने उद्देश्यले अस्पतालको ओपीडी सेवा दिउँसो 12 बजेपछि बन्द हुने गरेको छ। भेरी अस्पतालका प्रमुख डाक्टर प्रकाश बहादुर थापाले अहिलेसम्म 5 जना चिकित्सक र 2 जना स्वास्थ्यकर्मीमा संक्रमण देखिएको बताउनुभयो। चिकित्सकमा कोरोना पुष्टि भएपछि सम्पर्कमा रहेका चिकित्सक र एक दर्जन स्वास्थ्यकर्मी क्वारेन्टाइनमा बसेका छन्। संक्रमणपछि अस्पतालले एउटा विभागमा बढीमा 30 जना बिरामीलाई मात्र ओपीडी सेवा दिइरहेको छ। सबै चिकित्सक र स्वास्थ्यकर्मीलाई बिरामीको सेवामा खटाउँदा सबैलाई संक्रमणको जोखिम हुने भएकोले बिरामीको कोटा निर्धारण गरिएको प्रमुख थापाले बताउनुभयो। कोभिड-19 का कारण अहिले 150 शय्यालाई 50 शय्यामा झारिएको छ भने 100 शय्या कोभिड विशेष अस्पतालका लागि छुट्याइएको छ। कोरोना भाइरसकै कारण गत चैत्र महिनादेखि शिक्षण संस्थाहरू बन्द छन्। शिक्षाबारे अभिभावक, विद्यार्थी, शिक्षक नै अन्यलमा छन्। नयाँ प्रविधिको प्रयोग गर्दै अनलाइन कक्षा सञ्चालन गरिए पनि सोचे अनुरूप प्रभावकारी हुन सकेन। यसै क्रममा बाँकेको कोहलपुरका विद्यालयहरूले सो अध्ययनका लागि पाठ्यपुस्तक तयार पारेर विद्यार्थीका घर घरमै पुर्याउने व्यवस्था गरेको छ।
नगरपालिका अन्तर्गत रहेको शिक्षा, युवा तथा खेलकुद शाखाले पनि विद्यालयको सम्पर्कमा आएका विद्यार्थीको तथ्याङ्कको आधारमा सो अध्ययनका लागि पाठ्यपुस्तक तयार गरी वितरण गरेको जनाएको छ। कक्षा 1 देखि 10 सम्मका सामुदायिक विद्यालयका विद्यार्थीहरूको लागि गणित, विज्ञान, अंग्रेजी, नेपाली र सामाजिक विषयलाई समेटेर सो अध्ययन सामग्री तयार पारिएको शिक्षा, युवा तथा खेलकुद शाखाका शाखा प्रमुख अनन्त कुमार पौडेलले बताउनुभयो।
हामीले यही समस्यालाई दृष्टिगत गरेर शैक्षिक सत्रको सुरु भए पछाडि हामीले के गर्यौँ भने विद्यालयहरूलाई चाहिँ दूरविधिबाटै खबर गरेर विद्यालयमा विद्यार्थीहरूको नाम चाहिँ अभिलेखन गर्ने अनि त्यो सँगसँगै नेपाल सरकारले पठाएको निःशुल्क पाठ्यपुस्तक अनुदान रकम विद्यालयलाई हामीले दियौँ। विद्यालयहरूले चाहिँ निःशुल्क पाठ्यपुस्तक चाहिँ स्टोरबाट भनेको भण्डारबाट चाहिँ खरिद गरेर ल्याएर चाहिँ उहाँहरूले विद्यार्थीहरूलाई सुरक्षा प्रविधिहरू अपनाएर विद्यार्थीको हात हातमा पुस्तक पुर्याउनु भएको छ।
संक्रमणको समय अझै लम्बिने अवस्था रहेकोले अब आ-आफ्ना छोराछोरीलाई घरभित्रै सिक्ने र सिकाउने वातावरण बनाउनु अभिभावकको समेत दायित्व बनेको छ। घरभित्रै कक्षा कोठा र विद्यालय स्थापना गर्नुपर्ने, पुस्तक, श्रव्य दृश्य, व्यवहारिक ज्ञान आफ्ना नानी बाबुहरूलाई सिकाउनु पर्ने शिक्षा, युवा तथा खेलकुद शाखाले जनाएको छ। साथै सो अध्ययनका पाठ्य सामग्रीमा पनि ध्यान दिनुपर्ने र यस्ता सामग्रीले विद्यार्थीको मनोविज्ञानलाई पनि सकारात्मक प्रभाव पार्ने शाखाले जनाएको छ।
विद्यालयमा अब अहिले प्रभावकारिता अनुगमन गरेर पत्ता लगाउने कुरा भनेको अब घर घरै गएर चाहिँ अब अनुगमन गर्ने अवस्था अहिले छैन। तर अप्रत्यक्ष रूपमा विद्यालयका प्रभावहरूबाट चाहिँ बुझ्दाखेरि, विद्यालयका अरू सरहरूसँग बुझ्दाखेरि, सरकारवालासँग बुझ्दाखेरि अभिभावकहरू एकदम आत्तिनु भएको छ, विद्यार्थी पनि आत्तिएका छन् र कतिपय जागरुक र सक्रिय अभिभावकहरूले घरमै चाहिँ कोठाहरू उपलब्ध गराएर पढ्ने व्यवस्था गर्नुभएको छ र विद्यार्थीहरू चाहिँ सक्रिय रूपमा स्वाध्यायमा व्यस्त रहेका छन् भन्ने कुरो जानकारी प्राप्त भएको छ।
आज नेपालमा मात्र होइन, संसारभर कोरोना भाइरसले दुःख दिएको सबै देशको शिक्षा क्षेत्रमा समस्या छ। यही अवस्थालाई मध्यनजर गर्दै स्थानीय तहले परिस्थिति अनुसार वैकल्पिक शिक्षाको व्यवस्था गर्दै आएका छन्। सो अध्ययन पाठ्य सामग्रीले शिक्षक, अभिभावक र विद्यार्थीमा आत्मविश्वास पनि बढाएको शिक्षा, युवा तथा खेलकुद शाखाले जनाएको छ। दुर्गा भट्ट, एनटिभी काेहलपुर।
बाँकेका 11 जना कोरोना संक्रमण मुक्त भएका छन्। जिल्लाका विभिन्न आइसोलेसनमा उपचाररत 3 महिला र 8 जना पुरुषले कोरोनालाई जितेका हुन्। आज डिस्चार्ज भएका 11 सहित बाँकेमा हालसम्म 693 जनाले कोरोनालाई जितेका छन् भने 257 जना अझै विभिन्न आइसोलेसनमा उपचाररत छन्। हालसम्म 18,978 जनाको PCR जाँच गर्दा 956 जनामा कोरोना पोजिटिभ देखिएको स्वास्थ्य कार्यालय बाँकेका फोकल पर्सन नरेश बाबु श्रेष्ठले बताउनुभयो। कोरोना संक्रमणका कारण बाँकेमा हालसम्म 6 जनाको मृत्यु भएको छ। यता कोहलपुर नगरपालिकाका नगर प्रमुख एलबी रावतले बजार क्षेत्रमा बढ्दै गएको भिडभाडले कोरोना संक्रमणको जोखिम थप बढाएको भन्दै स्वास्थ्य मापदण्ड पालना सबैलाई आग्रह गर्नुभएको छ। झण्डै 10 दिनसम्म जारी लकडाउन हटेपछि बजार क्षेत्रमा देखिएको स्वास्थ्य असावधानीले नगरवासीहरू असुरक्षित भएको भन्दै उहाँले सामाजिक दूरी कायम गर्न नागरिकलाई आग्रह गर्नुभयो। अस्पतालमा कार्यरत चिकित्सक र अन्य स्वास्थ्यकर्मीलाई कोरोना संक्रमण देखिएपछि जाजरकोट अस्पताल सिल गरिएको छ। अस्पतालमा कार्यरत 4 जना चिकित्सक सहित अन्य 2 जना स्वास्थ्यकर्मीलाई कोरोना संक्रमण पुष्टि भएको हो। उनीहरूलाई अहिले आइसोलेसनमा राखिएको छ। त्यस्तै वन कार्यालयका कर्मचारी र भेरी नगरपालिकाका कर्मचारीलाई पनि कोरोना संक्रमण देखिएको छ। सरकारी कार्यालयका कर्मचारी, नेपाली सेना र नेपाल प्रहरीका जवानलाई समेत कोरोना संक्रमण देखिएको छ। जिल्लामा कोरोनाको संक्रमण फैलिन थालेपछि 8 गतेदेखि सदरमुकाम खलङ्गामा निषेधाज्ञा जारी छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
We'll see you every Saturday only on NTV Kohalpur.
After 5 p.m. news only on NTV Kohalpur.
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाल विद्युत प्राधिकरणले वितरण गर्दै आएको विद्युत आपूर्ति नियमित अनियमित हुन नसक्दा सुर्खेत सहित 3 जिल्लाका उपभोक्ता मारमा परेका छन्। झण्डै 33 वर्ष पहिले विस्तार गरिएको विद्युतका पुराना संरचनाका कारण विद्युत आपूर्ति अनियमित हुँदा उपभोक्ताले वर्षेनी शास्ति खेप्नु परेको छ।
कर्णालीका सुर्खेत, दैलेख र जाजरकोटमा विद्युत अनियमित हुँदा उपभोक्ताले शास्ति खेप्न बाध्य छन्। कोहलपुर सुर्खेत प्रसारण लाइनमा पुराना र जीर्ण पोल भएकाले रुखका हाँगाले छुइने र हावाहुरीले रुख ढाल्दा बारम्बार विद्युत अवरुद्ध हुँदा उपभोक्ताले शास्ति खेप्नु परेको हो। बर्दिया राष्ट्रिय निकुञ्ज क्षेत्र हुँदै सुर्खेत जोडिएको प्रसारण लाइनमा रुखका साना हाँगाबिङ्गाले पोलमा बारम्बार क्षति पुग्ने गरेको छ। विद्युत अवरुद्ध हुँदा मर्मतका लागि निकुञ्जको अनुमति लिनुपर्ने बाध्यताका कारण पनि मर्मतमा ढिलाइ हुने गरेको छ।
छिनमा आउने छिनमा जाने चाहिँ यो समस्या अहिले पछिल्लो समयमा अलिक बढी देखिएको छ। यो चाहिँ अब यसमा अहिले पछिल्लो समयमा सिस्टम पनि बढी गइरहेछ, भनेको मतलब कोलपुरमै बत्ती चाहिँ नआउने त्यो सिस्टम पनि बढी भएको छ एउटा कुरा। अर्को कुरा सुर्खेतमा कोलपुरबाट आउने नेसनल ग्रिड प्लस दैलेखमा दुईवटा पावर हाउस छ, दुईवटा पावर हाउसबाट 6-7 मेगावाट उत्पादन हुन्छ, जुन चाहिँ हाम्रो मेन सिस्टममा सिङ्क्रोनाइज भएको छ। दुईवटा फरक फरक सिस्टमबाट चाहिँ यहाँ बत्ती बलिरहेछ। त्यसले गर्दाखेरि कहिलेकाहीँ त्यो कारणले गर्दाखेरि पनि तपाईँको ट्रिप हुन्छ लाइन चाहिँ।
कोहलपुर सुर्खेत प्रसारण लाइनको क्षमता 33 केभिए हो। अनियमित विद्युतको दीर्घकालीन समाधान 133 केभिए प्रसारण लाइन विस्तार नै अन्तिम विकल्प भएको प्राधिकरणले जनाएको छ।
सिङ्गो कर्णाली प्रदेशमा 132 केबीको सब स्टेसन लाइन 132को कुनै पनि संरचना छैन। अहिले भर्खरै मात्र ठेक्का सम्झौता भई कार्य सुरु भएको छ, ढिलै भए पनि काम सुरु भएको छ। यो भयो भने लङ टर्म सोल्युसन यही नै हो।
सरकारले कोहलपुर सुर्खेत प्रसारण लाइनको क्षमता विस्तार प्रक्रिया अघि बढाएको 7 वर्ष बितेको छ। निर्माण प्रक्रिया सुरु गरिएको भए पनि प्रगति भने शून्य छ। 2045 सालमा विस्तार गरिएको विद्युतको पुरानो संरचना र क्षमता अहिलेको माग अनुसार पर्याप्त नहुँदा नागरिकले शास्ति झेल्नु परेको छ। सुशील खड्का, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, सुर्खेत।
रोल्पाको सदरमुकाम लिबाङमा निर्माणाधीन सहरी खानेपानी आयोजनाको निर्माण कार्य लकडाउनको समयमा पनि जारी छ। 2 वर्षदेखि निर्माण कार्य सुरु भएको खानेपानी आयोजना सम्पन्न भएपछि सदरमुकाम लिबाङका 1000 घरधुरीले शुद्ध पानी पिउने छन्।
सदरमुकाम लिबाङमा सञ्चालित रोल्पा सहरी खानेपानी आयोजनाको काम लकडाउनमा पनि जारी रहेको छ। एसियाली विकास बैङ्क एडिबीको सहयोगमा सञ्चालित खानेपानी आयोजना अबको 1.5 वर्षमा सम्पन्न हुने लिबाङ बजार खानेपानी तथा सरसफाई संस्थाका अध्यक्ष लीलाधर आचार्यले बताउनुभयो।
अहिलेसम्म हाम्रो 40-45% जति काम सम्पन्न भइसकेको छ।
अब 55देखि 60% काम बाँकी छ। यसलाई 1.5 वर्षभित्र सक्ने अब कन्ट्र्याक्टरको जिम्मेवारी छ, 1.5 वर्षभित्र सक्नै पर्ने हुन्छ। यो योजना सम्पन्न भयो भने रोल्पा नगरपालिकाका यो तिनवटा वडामा पानीको सुविधा पर्याप्त मात्रामा हुन्छ। मिटर सिस्टमबाट मिटरमा जति आउँछ त्यति महसुल तिरेर पानी उपभोग गर्न सक्नुहुन्छ।
कुल 34 करोड भन्दा बढी लागत रहेको आयोजनाबाट जिल्लाको सदरमुकाम लिबाङ बजारमा पर्ने रोल्पा नगरपालिका वडा नम्बर 1, 2 र 4 का 1000 बढी घरधुरीमा सुरक्षित खानेपानीको धारा जडान हुने भएको छ। प्रारम्भिक सर्वे अनुसार अबको 50 वर्षसम्म लिबाङवासीले सुरक्षित खानेपानी प्रयोग गर्न पाउने आयोजनाले जनाएको छ। खानेपानी आयोजनाका लागि ट्याङ्की निर्माण र पाइपलाइन विस्तारको काम भइरहेको निर्माण कम्पनीका प्राविधिकको भनाइ छ।
26 किलोमिटर चाहिँ पाइपलाइन सक्यो। अनि हाम्रो चाहिँ 8वटा ट्याङ्की आरबिटीहरूमध्ये 6वटा ट्याङ्की चाहिँ कम्प्लिट भइसकेको छ। बाँकी एउटा चाहिँ अब शिवगङ्गा रिभरमा बन्दैछ, त्यो चाहिँ भनौँ।
आयोजना सम्पन्न भएपछि लामो समयदेखि खानेपानीको समस्या भोग्दै आएका लिबाङ बजारवासीले सुरक्षित खानेपानीको उपभोग गर्न पाउने भएका छन्। माधव कुमार ओली, नेपाल टेलिभिजन, प्रदेश नम्बर 5, रोल्पा।
पाल्पा सदरमुकाम तानसेनमा निषेधाज्ञाको समयमा पनि पूर्वाधार निर्माणको कामले गति लिएको छ। तानसेन नगरपालिकाले सदरमुकामको बजार क्षेत्रको सडकको स्तर वृद्धि गर्न सडकमा ढुङ्गा छाप्ने काम भइरहेको हो। तानसेन नगरपालिकाले शीतलपाटीदेखि सिलखान टोलसम्मको सडकमा ढुङ्गा छाप्नका लागि 1 करोड 83 लाख रुपैयाँ बजेट विनियोजन गरेको थियो। अन्य समयमा सवारी चाप हुने भएका कारण निषेधाज्ञाको समयमा काम गर्न सहज भएको सीएस सिलवाल जेभिक कम्पनीले बताएको छ। गत चैत्र मसान्तमा निर्माण सम्पन्न गर्ने गरी शीतलपाटी क्षेत्रको केही भागमा ढुङ्गा छाप्न बाँकी रहेको तानसेन नगरपालिकाका सूचना अधिकारी दुर्गा थापाले बताउनुभयो। रुकुम पश्चिमको क्षेत्रभित्र पर्ने मध्य पहाडी लोकमार्ग सडक खण्डमा एक वर्ष अघि गरिएको कालोपत्रे वर्षाका कारण बिग्रिएको छ। मुसिकोट नगरपालिकाको शीतल पोखरीदेखि सागगाउँको धुरी लेकसम्मको 18 किलोमिटर कालोपत्रे सडक वर्षाका कारण बिग्रिएको हो। राष्ट्रिय गौरवको रूपमा रहेको मध्य पहाडी लोकमार्गको भण्डारी काँडा, दबाङ, बैरी दह लगायतका क्षेत्रको कालोपत्रे यस वर्षको वर्षा र पहिरोले बिग्रिएको स्थानीयले बताएका छन्। सडक खण्डको धेरैजसो ठाउँमा कालोपत्रे गरिएको जमिन नै भाँसिएको र सडकमा झरेको पहिरोले सवारी आवागमनमा पनि समस्या हुने गरेको छ। त्यस्तै सडक खण्डको आसपासमा पानीका मुहानहरू फुटेको र कमजोर भूगोलका कारण सडकमा झरेको पहिरोले लोकमार्गमा क्षति पुर्याएको छ। कालोपत्रे गर्न बाँकी रहेको मध्य पहाडी लोकमार्गको मुसिकोटदेखि चौरजहारीसम्मको 46 किलोमिटर सडक खण्डको विभिन्न भूभागमा पनि पहिरोले क्षति गरेको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
We'll see you every Saturday only on NTV Kohalpur.
After 5 p.m. news only on NTV Kohalpur.
तपाई अहिले एनटिभी काेहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। कपिलवस्तुमा गुडरुङ सिंचाई योजनाको बाँध निर्माण भएको 5 वर्ष बितिसक्दा पनि नहर निर्माण हुन सकेको छैन। नहर निर्माणको काम रोकिएपछि किसानहरू सिंचाई सुविधाबाट वञ्चित भएका छन्। 7 करोड 51 लाख रुपैयाँको लागतमा गुडरुङ सिंचाई योजना अन्तर्गत नहर निर्माणको काम रोकिएको हो। नहर निर्माण रोकिँदा कपिलवस्तुका दुबिया, बुड्डी र राजपुर क्षेत्रका किसान निराश बनेका छन्। वन कार्यालयले नहर निर्माण गर्ने अधिकांश स्थानमा वन क्षेत्र पर्ने र तोकिए भन्दा बढी रुख कटान गर्नुपर्ने भएकाले पुनः वातावरणीय परीक्षण मूल्याङ्कन गर्नुपर्ने शर्त अघि सारेपछि नहर निर्माणको काम अगाडि बढ्न सकेको छैन। 600 बिघा क्षेत्रफलमा सिंचाई सुविधा पुर्याउने लक्ष्यका साथ विश्व ब्याङ्कको सहयोगमा योजना सुरु भएको थियो। डडेलधुरा जिल्लाको अमरगढी नगरपालिका 5 जिलोडा गाउँमा लगाएको धान बालीमा रोग देखा परेको छ। त्यस क्षेत्रकै सबैभन्दा बढी धान खेती हुने जिलोडा गाउँमा धानको बाला लाग्ने बेलामा रोग देखा परेपछि कृषक चिन्तित भएका छन्। धानको बोट पहेँलो हुने र पछि सुक्दै जान थालेको किसानले बताएका छन्। धानमा लागेको रोग के हो भन्ने बारेमा आफूहरूलाई जानकारी नभएको किसानहरूको भनाइ छ। समयमै वर्षा हुँदा उत्पादन बढ्ने भन्दै खुसी भएका किसान धानको बाला लाग्ने समयमा देखिएको रोगले निराश बनाएको छ। अहिले गुणस्तरीय बिउ, प्राङ्गारिक मल, रासायनिक मल, अन्य उत्पादन सामग्री र सहजै दक्ष प्राविधिक सेवाको पहुँच नहुँदा समस्या हुने गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। जापानका प्रधानमन्त्री सिन्जो आबेले राजीनामा दिनुभएको छ। आबेले आज पत्रकार सम्मेलन मार्फत राजीनामा दिनुभएको हो। स्वास्थ्यमा समस्या देखिएका कारण आफूले राजीनामा दिएको बताउनु भएको छ। आबेले यही हप्ता दुईवटा अस्पतालमा स्वास्थ्य जाँच गराउनु भएको थियो। आबेले आफूलाई 13 वर्षदेखि अल्सरेटिभ कोलाइटिसको समस्या देखिएको पत्रकार सम्मेलनमा बताउनुभयो। आबेको कार्यकाल सन् 2021 को सेप्टेम्बरमा सकिँदैछ। आबेको राजीनामापछि उपप्रधान तथा अर्थमन्त्री तारो आसुले काम चलाउ प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्ने बताइएको छ। अफगानिस्तानमा 2 दिनदेखि भइरहेको निरन्तर वर्षाका कारण आएको बाढीमा परेर 120 जनाको मृत्यु भएको छ भने अन्य 150 जना घाइते भएका छन्। बाढीले त्यहाँका 12वटा प्रान्तहरूमा क्षति गरेको छ। पारवान प्रान्तमा मात्रै 85 जनाको मृत्यु भएको छ भने त्यहाँ 100 जनाभन्दा बढी घाइते भएका छन्। बाढीको क्रम निरन्तर रहेकोले कतिपय प्रान्तका ठाउँमा उद्धारको काम प्रभावित बनेको छ। कापिसा प्रान्तको कोभान्ड जिल्लामा बाढीका कारण कम्तीमा 10 जनाको मृत्यु भएको छ भने अन्य 10 जना घाइते भएका छन्। अब आर्थिक समाचार। सुनको मूल्यमा देखिएको उतार चढाव कायमै रहेको छ। बिहिबार बढेको सुनको मूल्य शुक्रबार सामान्य घटेको छ। शुक्रबार प्रतितोला 700 रुपैयाँले घटेर 96,900 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। यस्तै तेजाबी सुन पनि प्रतितोला 700 रुपैयाँले घटेर 96,400 रुपैयाँमा कारोबार भइरहेको छ। त्यस्तै चाँदी पनि प्रतितोला 5 रुपैयाँले घटेर 1,340 रुपैयाँमा कारोबार भएको महासंघले जनाएको छ। वैदेशिक विनिमय दरमा आएको उतार चढावका कारण नेपाली सुनचाँदी बजारमा पनि प्रभावित बनिरहेको छ। अब खेलकुद समाचार। इन्डियन प्रिमियर लिग 2020 सुरु हुन 3 साता मात्र बाँकी छँदा प्रतियोगिताको खेल तालिका अहिलेसम्म जारी भएको छैन। प्रतियोगिता युएईमा हुँदैछ। युएईमा कोभिड-19 का कारण लगाइएको भ्रमण प्रतिबन्धको कार्यविधिका कारण प्रतियोगिताका 60 खेलको तालिका जारी हुन सकेको छैन। प्रतियोगितामा सहभागी हुने फ्रेन्चाइज टिमलाई अगस्त 20 भित्र खेल तालिका प्रदान गरिने भनिएको थियो। युएईमा पछिल्लो समय कोरोना संक्रमित हुनेको संख्या बढेको छ। यसले गर्दा युएई प्रवेश गर्नेलाई कडाई गरिएको छ। यसै कारण विदेशी खेलाडीलाई आबुधाबी जान अझ बढी समय लाग्ने भएको छ। अब मौसम। हाल देशभर सामान्य बदली रही देशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भएको छ। प्रदेश 5 र सुदूरपश्चिम प्रदेशका 1 वा 2 स्थानमा भारी वर्षा समेत भएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै आज राति देशभर सामान्यतया बदली रही केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश 5 र सुदूरपश्चिम प्रदेशका 1 वा 2 स्थानहरूमा भारी वर्षाको समेत सम्भावना रहेको महाशाखाको अनुमान रहेको छ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 200 नजिक पुग्यो। आज एकै दिन 12 जनाको मृत्यु, आज 169 जना मात्रै डिस्चार्ज। शैक्षिक संस्था बन्द भएपछि शिक्षामा वैकल्पिक विधि पछ्याउँदै स्थानीय सरकार काेहलपुर क्षेत्रका विद्यार्थीलाई स्व अध्ययन सामग्री वितरण। काेहलपुर सुर्खेत प्रसारण लाइनका पोल जीर्ण हुँदा विद्युत आपूर्तिमा समस्या, सुर्खेत सहित 3 जिल्लाका उपभोक्ताहरू बढी मारमा। कपिलवस्तुमा नहर निर्माणको काम रोकिएपछि किसानहरू सिंचाई सुविधाबाट वञ्चित, धान बालीमा रोग देखा परेपछि डडेलधुराका किसान पनि चिन्तामा। र जापानको इतिहासमै सबैभन्दा लामो समय प्रधानमन्त्री बनेका सिन्जो आबेद्वारा पदबाट राजीनामा, सो स्वास्थ्यमा समस्या बढेको भनाई। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।